लागानीकर्ता साथीहरू, अहिले भटाभट तेस्रो त्रैमासिकको वित्तीय विवरणहरू प्रकाशित भइसकेका छन्। लगभग बैंक तथा वित्तीय संस्थाहरूको वित्तीय विवरणहरू त लगभग निस्कि नै सके। एक दुईवटा जलविद्युत कम्पनीहरूको पनि वित्तीय विवरण निस्केका छन्। जलविद्युत कम्पनीहरूको वित्तीय विवरणमा मुख्यतया के के हेर्ने भन्ने कुरा मा छलफल गरौँ भनेर मैले हजुरहरूलाई निम्ता गरेको हो। जलविद्युत कम्पनीका वित्तीय विवरण र बैंक तथा वित्तीय संस्थाका वित्तीय विवरणहरूमा धेरै भिन्नता छन्। हामीले जलविद्युत कम्पनीहरूमा के के मुख्य रूपमा के के हेर्ने भनेर सरस्वती सानो चर्चा गरौँ। एउटा त हामीले खरिद गर्न लागेको जलविद्युत कम्पनीको कति विद्युत उत्पादन गर्ने हो, कति मेगावाटको हो, त्यो कुरो प्रष्ट बुझ्न जरुरी छ। जस्तै मैले बिहान भनेको थिएँ तपाईँहरूलाई, हामी मुख्य रूपमा दुईटा कम्पनीको तुलना गरेर हेर्नेछौँ भनेर मैले भनेको थिएँ। एउटा माउन्टेन हाइड्रो, अर्को अरुण काबेली हाइड्रो पावर भनेर। उदाहरणको रूपमा भन्नुपर्दा माउन्टेन हाइड्रो पावर 22.1 मेगावाटको प्रोजेक्ट हो, अरुण काबेली हाइड्रो पावर 25 मेगावाटको कम्पनी हो। यो बुझ्नु हामीले जरुरी छ हाइड्रो पावरमा लगानी गर्नुभन्दा अगाडि। दोस्रो कुरा, हामीले हाइड्रो पावर कम्पनीको लागत कति छ यो बुझ्न एकदमै जरुरी छ। कतिपयको बुझाइमा के हुन्छ भने धेरै मेगावाटको हाइड्रो पावर राम्रो, कम मेगावाटको हाइड्रो पावर नराम्रो भन्ने सोचाइ छ। यो बिल्कुल गलत कुरा हो। धेरै मेगावाटको हाइड्रो पावर पनि खर्च अत्याधिक भएमा प्रतिफल नराम्रो दिन सक्छ, कम्पनी घाटामा जान सक्छ। सानो मेगावाटको हाइड्रो पावर पनि थोरै कस्टमा उत्पादन सुरु गर्न सकेमा त्यसले राम्रो फाइदा दिन्छ। तर विशेष गरेर 20 मेगावाट भन्दा तलका हाइड्रो पावरमा एउटा सानो जोखिम हुन्छ। धेरै सानो हाइड्रो पावर सानो खोलामा बनाइएको हुन्छ, सानो खोलाको पानी सुक्ने डर हुन्छ। धेरै कम्पनीहरूमा हामीले त्यो देखेका छौँ। जस्तो कि उदाहरणको रूपमा भन्नुपर्दाखेरि वरुण हाइड्रो पावरको खोलामा पानीको बहाव एकदमै कम भएर प्रतिवर्ष उत्पादन घट्दै गइरहेको छ। दोस्रो, हाम्रो अनुभवमा पञ्चकन्या माई हाइड्रो पावरको दुईवटा प्रोजेक्ट मध्येमा एउटा प्रोजेक्ट को खोला लगभग सुक्न लागेको सुनिएको छ र वित्तीय विवरण हेर्दाखेरि पनि विद्युत बिक्री एकदमै घटेको छ। सायद यसै कारणले हुनसक्छ। सानो जोखिम चाहिँ हुन्छ कम मेगावाटको हाइड्रो पावरमा, यो हामीले बुझ्न जरुरी छ। अर्को कुरा, प्रति मेगावाट लागत कति। जति सस्तोमा आयोजनाहरू सम्पन्न हुन्छन् त्यति बढी तिनीहरूले हामीलाई नाफा दिन्छन्। जति महँगोमा आयोजना सम्पन्न हुन्छ तिनीहरूले हामीलाई नाफा कम दिन्छन् अथवा सुरुवातदेखिका केही वर्षमा घाटा दिन्छन् अथवा पुरै उत्पादन अवधिभरि नै घाटा दिन्छन् तिनीहरूले हामीलाई। अर्को एउटा बुझ्नुपर्ने कुरा के छ भने हाइड्रो पावर कम्पनी त अविच्छिन्न चलिरहलान्, हाइड्रो पावर प्रोजेक्ट भनेको चाहिँ कुनै विशेष आयोजना सधैँ लगानीकर्ताको स्वामित्वमा रहँदैन। नर्मली अहिले उत्पादन हुँदै गरेका हाइड्रो पावरहरूको आयु भनेको बढीमा 30 वर्षको हुन्छ। 30 वर्ष पछाडि त्यो अटोमेटिक रूपमा विद्युत प्राधिकरणको स्वामित्वमा जान्छ। यो कुरा हामीले बुझ्नुपर्छ। जति हामीले कमाउने हो त्यो 30 वर्षको उत्पादन अवधिभित्रै कमाइसक्नुपर्छ। जसरी बैंक, वित्तीय संस्थाहरू, बिमा कम्पनीहरू, अन्य उत्पादनमूलक कम्पनीहरू अविच्छिन्न रूपमा जबसम्म तिनीहरूलाई विघटन गरिँदैन, जबसम्म टाट पल्टेको घोषणा गरिँदैन, जबसम्म कम्पनी विघटनमा जाँदैन तबसम्म स्वामित्व निरन्तर रहन्छ। तर जलविद्युत आयोजनाको जुन प्रोजेक्ट हुन्छ त्यो प्रोजेक्ट चाहिँ 30 वर्ष पिपिए गरेको अवधिको 30 वर्षपछि त्यसको स्वामित्व सकिन्छ, त्यसपछि त्यो विद्युत प्राधिकरणमा हस्तान्तरण हुन्छ। यो कुरो हामीले बुझ्न एकदम जरुरी छ। अघि जस्तो मैले भने प्रति मेगावाट लागत कति, अहिलेको सन्दर्भमा भन्ने हो भने अहिले उत्पादन हुँदै गरेका कम्पनीहरू, भर्खरै उत्पादन भएका कम्पनीहरू र उत्पादन हुँदै गरेका कम्पनीहरूमा नर्मल्ली 20 करोड प्रति मेगावाटको लागतमा कुनै आयोजना बन्यो भने नर्मली त्यो आयोजनाले हामीलाई केही प्रतिफल दिन सक्छ। केही वर्ष 2-4 वर्ष घाटा भए पनि त्यसपछि हामीलाई प्रतिफल दिन सक्छ। ती आयोजनाहरूलाई नराम्रो भन्न मिल्दैन। तर आजका दिनमा जुन कम्पनीहरू निर्माणका चरणमा छन्, जुन कम्पनीहरू भर्खर भर्खर बत्ती बल्दैछन्, ती कम्पनीहरूको लागत 20-22 करोडभन्दा पनि माथि गएको छ भने ती जोखिमयुक्त कम्पनी हुन् भनेर हामीले बुझ्नुपर्छ। त्योभन्दा पनि अर्को ठुलो कुरो, कुनै कुनै आयोजनाहरू त 25 करोड प्रति मेगावाट लागतभन्दा पनि माथि लागिसके। यो बुझ्नुपर्छ कि 25-26 करोड प्रति मेगावाट लागतभन्दा माथि पुगेका जलविद्युत कम्पनीहरूले कहिल्यै पनि हामीलाई कमाएर दिन सक्दैनन्। ती ऋणका भारी मात्रै हुन्, हामीले लगानी मात्रै गर्ने हो, त्यहाँबाट प्रतिफल आउँदैन। यो कुरो हामीले बुझ्न एकदमै जरुरी छ। अर्को कुरो, कुल लागतमा पुँजीको हिस्सा कति हुनुपर्ने? हामीले देखेका छौँ जलविद्युत कम्पनीहरू औसतमा जलविद्युत कम्पनीहरूको रिस्क र रिवार्डलाई मानेर हेर्ने हो भने 1/3 सेयर पुँजी र 2/3 ऋण लिएर बनाएका आयोजनाहरूले मा नाफा पनि हुने र जोखिम व्यवस्थापन पनि हुने हिसाबका हुन्छन्। नर्मली हेर्दाखेरि केही धेरैजसो कम्पनीहरूको 1/3 पुँजी हुन्छ र 2/3 बैंक वित्तीय संस्थाहरूबाट लोन लिएर चलाएका हुन्छन्। यसमा दुईटा कुरा हुन्छ। सबै कम्पनीको, सबै हाइड्रो पावर प्रोजेक्टहरूको 1/3 पुँजी र 2/3 लोन हुन्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन। उदाहरणको रूपमा लिनु पर्दाखेरि मैले एउटा उदाहरण लिएको थिएँ, Upper Modi hydro power, sorry United Modi hydro power होला। यसको पुँजी छ 1 अरब 15 करोड, पुँजी 1 अरब 15 करोड छ। यसको प्रोपर्टी छ 1 अरब 56 करोडको। आजको दिनको यसको प्रोपर्टीको भेल्युएसन 1 अरब 56 करोड छ र पुँजी 1 अरब 15 करोड छ। यसमा हेर्दाखेरि पुँजीको मात्रा अत्याधिक बढी देखिन्छ। पुँजी बढी हुँदा के हुन्छ? पुँजी बढी हुँदा के हुन्छ र पुँजी कम हुँदा के हुन्छ? पुँजीको रेसियो 1/3 भन्दा बढी भए के हुन्छ? पुँजीको रेसियो 1/3 भन्दा कम भए के हुन्छ? यसको असरमा पनि सानो छलफल गरौँ। जुन कम्पनी आजको दिनमा अघि मैले भनिसकेँ सरदर 20 करोड प्रति मेगावाट लागतमा तयार भएका छन्, 20 करोड वा सोभन्दा तल त्योभन्दा कम लागतमा तयार भएका कम्पनीहरूमा नाफा कमाउने सम्भावना ज्यादा हुन्छ। त्यस्ता कम्पनीहरूमा पुँजीको मात्रा कम र ऋणको मात्रा ज्यादा छ भने आयोजनाले राम्रो कमाई गरेर छिट्टै लोन तिर्छ र सेयर होल्डरलाई राम्रो प्रतिफल दिन्छ। यदि पुँजी आयोजना सस्तोमा बनेको छ भने 20 करोड प्रति मेगावाट भन्दा सस्तोमा बनेका र राम्रो पिपिए दर भएका कम्पनीहरूले राम्रो मुनाफा गर्छन्। यस्ता प्रोजेक्टहरूको पुँजी कम हुनु राम्रो हो। पुँजी कम हुँदाखेरि लोन चाँडै तिर्छ आयोजनाले र सेयर होल्डरले अत्याधिक प्रतिफल पाउँछन्। उदाहरणको रूपमा भन्नुपर्दा अपर तामाकोसीको पुँजी 10 अरब मात्रै हो। सुरुवातको जुन अपर तामाकोसी सुरुवातमा यदि आजभन्दा 3 वर्ष अगाडि लगभग सायद सम्पन्न भइसक्नुपर्ने थियो, आजभन्दा 3 वर्ष अगाडि अपर तामाकोसी आयोजनामा बत्ती बलेको थियो भने त्यसको लागत एकदमै कम हुन्थ्यो, लागत कम हुन्थ्यो र पुँजी 10 अरब मात्रै हुन्थ्यो। आजभन्दा 3 वर्ष अगाडि अपर तामाकोसीमा बत्ती बलेको भए त्यो लागत कम हुन्थ्यो र त्यसबाट आएको रेभेन्यूले कम्पनीले चाँडै ऋण चुक्ता गरेर सेयरधनीहरूलाई मनग्गे प्रतिफल दिन्थ्यो, राम्रो हिसाबमा प्रतिफल दिन्थ्यो। यो कम्पनीको मूल्य धेरै माथि जान्थ्यो। किन भन्दाखेरि यसको ऋण बढी थियो र पुँजी चाहिँ कम थियो। सस्ता आयोजनामा पुँजी कम भएमा प्रतिफल ज्यादा हुन्छ। अपर तामाकोसी 3-4 वर्ष अगाडि सम्पन्न भइसकेको भएदेखि अपर तामाकोसी आजको यो मूल्यमा पाइँदैन थियो, यसले धेरै रिटर्न लिन सक्थ्यो। तर आज 4 वर्ष पछाडि समय धकेलिँदा अपर तामाकोसीको लागत अत्याधिक बढेको छ। ल तपाईँहरूले यदि हेरिराख्नु भएको छ भने तपाईँ अपर तामाकोसीको दोस्रो त्रैमासिकको विवरणमा त्यहाँ हेर्नुहोस्, उसको लागत लगभग उसको अहिलेसम्म भएको वर्क इन प्रोग्रेस प्रोपर्टीमा 81 अरब उसको लागत भइसकेको छ। यसको मतलब पुँजीभन्दा लगभग 8 गुणा त्यहाँ बढी खर्च भइसक्यो आजसम्ममै। अब कहिले बत्ती बल्छ, अरू कति थपिन्छ थाहा छैन। यो आयोजना महँगो हुँदै गएर यसले लस दिएमा, घाटा दिएमा चाहिँ यो कम्पनीले कहिल्यै प्रतिफल दिन सक्दैन। के कारणले भने यसको पुँजी अत्यन्तै कम छ। हो, सस्तो आयोजनामा पुँजी कम हुनु राम्रो, महँगो आयोजनामा चाहिँ पुँजी बढी भएको राम्रो। पुँजी बढी भइदियो भने कम्पनी छिट्टै नाफामा त आउँछ, तर थोरै नाफा मात्रै दिन्छ, त्यसले बढी प्रतिफल दिँदैन। उदाहरणको रूपमा फेरि अप्पर मोदीमा आउँ। अप्पर मोदीमा सानो आयोजना छ, ऋण थोरै छ, तर पुँजी अत्याधिक बढी छ। अब त्यहाँ नोक्सानमा जाने सम्भावना त कम छ, किन पुँजीले ऋण उसले सजिलै गरी तिर्न सक्यो, उसको डेप्रिसिएसन जल। अब अर्को एउटा यो बिचमा एउटा कुरा मैले भन्नै पर्ने आयो, जलविद्युत कम्पनीको सबैभन्दा ठुलो खर्च त निर्माणमै सम्पन्न भइसकेको हुन्छ। जलविद्युत कम्पनीको बत्ती बलिसकेको पछिको खर्च भनेको वार्षिक रूपमा तिरिने ऋणको ब्याज र त्यो सम्पत्तिको वार्षिक रूपमा कट्टा गर्नुपर्ने डेप्रिसिएसन, रासकट्टी बापतको रकम, यो नै सबैभन्दा ठुलो खर्च हो जलविद्युत कम्पनीहरूको। हो, यदि पुँजीको हिस्सा बढी र ऋणको हिस्सा कम छ भने तपाईँको खर्च कम देखिन्छ। खर्च कम देखेको कारणले कम्पनी लसमा त जाँदैन, तर फाइदा पनि कमाउन सक्दैन। हेर्नुहोस्, अप्पर मोदीले यसले 4-5 रुपियाँभन्दा बढी कमाउनु पनि सक्दैन पुँजी बढी भएकोले गर्दाखेरि। आयोजना सानो, पुँजी भएको कारण बढी भएको कारणले यसले नाफा पनि धेरै कमाउन सक्दैन, नोक्सान पनि जान सक्दैन। यो टुकटुकिया कम्पनी हो, यसले 4-5 रुपियाँ कमाएर 4-5 रुपियाँ दिने हो, यसको हैसियत यही हो। तर यसको पुँजी कम र लोन बढी भइदिएको भए यो कम्पनी घाटामा जान्थ्यो। यसरी बुझ्नुपर्छ। फाइदा र बेफाइदा दुवै छ। पुँजी कम हुनुमा फाइदा पनि छ, पुँजी बढी हुनुमा फाइदा पनि छ। अप्पर युनाइटेड मोदीले पुँजी बढी भएको कारणले घाटामा नजाने तर नाफा पनि नकमाउने अवस्थामा पुग्यो। अप्पर तामाकोशीले चाहिँ निर्माण अवधि लम्बिएको कारणले, लागत बढेको कारणले गर्दाखेरि चाँडै आयोजना सम्पन्न भएको भए नाफा बढी हुन्थ्यो। आयोजना ढिलो सम्पन्न भएर लागत बढेको कारणले यो कम्पनी घाटामा जान्छ। के कारणले भन्दाखेरि पुँजी कम भएको कारणले। यसको पुँजी 10 अरबको सट्टामा 30 अरब हुन्थ्यो भने बाँकी पुँजीको 20 अरबले यसले लोन तिर्थ्यो। लोन तिरेपछि बाँकी रहेको लोनको ब्याज कम हुन्थ्यो, नाफा हो। त्यस पुँजी बढायो भने नाफा कम हुन्छ, तर केही न केही नाफा हुन्छ। यो कुरा हामीले बुझ्न एकदमै जरुरी छ। चौथो पोइन्टमा हामी चर्चा गरौँ पिपिए रेट। कुनै पनि आयोजना स्वीकृतिको अवधिमै विद्युत प्राधिकरणसँग पिपिए गरिन्छ भनेको त्यसको उत्पादन मिति कहिले हो र कहिलेसम्म त्यो सेयर होल्डरको अथवा कम्पनीको स्वामित्वमा रहन्छ त्यो प्रोजेक्ट, त्यो बेलासम्ममा कति कति रेटमा विद्युत प्राधिकरणले सम्बन्धित आयोजनालाई पैसा तिर्ने भनेर पूर्व निर्धारित हुन्छ। सबै कम्पनीका पिपिएहरू एउटै दरमा गरिएका हुँदैनन्। उदाहरणको रूपमा भन्ने हो भने बुटवल पावर कम्पनीको स्वामित्व रहेको, आंशिक स्वामित्व रहेको खिम्ती जलविद्युत आयोजना थियो, जसलाई डलरमा पिपिए गरेको थियो। डलरमा पिपिए गरेको कारणले त्यो आयोजना अत्यन्तै महँगो थियो। विद्युत प्राधिकरणले अन्य कम्पनीलाई तिरेको भन्दा 2 गुणा 3 गुणाभन्दा बढी मूल्य त्यसलाई तिर्नु पर्थ्यो। त्यसको आधा स्वामित्व 20 वर्ष पछाडि विद्युत प्राधिकरणमा आइसकेको छ। बाँकी आधा स्वामित्व पनि सायद साउन 1 गतेदेखि नयाँ पिपिए दर अहिले कायम भएको छ, अहिले नेपाली रुपियाँमै कायम भएको छ। त्यसैले खिम्तीको अब पहिला जस्तो बिपिसिएलले डिभिडेन्ड पाउन सक्दैन भनेको कारणले नै आज बिपिसिएल अलिकति साइडवेजमा गएको छ यसको मूल्य। यो कुरो तपाईँहरूले बुझ्नुहोला। त्यही भएर पिपिए हामीले कम्पनी किन्नुभन्दा अगाडि त्यसको पिपिए के दरमा गरिएको छ त्यो पिपिए बुझ्न एकदमै जरुरी छ। उदाहरणको लागि भन्ने हो भने औसत जलविद्युत आयोजनासँग विद्युत प्राधिकरणसँग पिपिए गर्दाखेरि हिउँद मौसममा सुक्खायाममा पानी कम हुने, बर्खा मौसममा पानी ज्यादा हुने कारणले गर्दाखेरि औसत रूपमा 4 रुपियाँ 80 पैसा हिउँदमा र वर्षायाममा 4 रुपियाँ 80 पैसा र हिउँद याममा 8 रुपियाँ 40 पैसामा नर्मली कम्पनीहरूको पिपिए गरिएको छ। यो कुरो बुझ्न एकदमै जरुरी छ। तर जस्तो कि एउटा अप्पर तामाकोसीमा त्यो छैन। अप्पर तामाकोसीमा मलाई लाग्छ हिउँद बर्खा नै 5 रुपियाँको आसपासमा मात्रै पिपिए गरिएको छ। अप्पर तामाकोसी घाटामा जान्छ भनेर भन्नुको कारण पनि यही हो। मैले बारम्बार यो कम्पनी धेरै वर्षसम्म घाटामा जान्छ भन्नुको कारण किनभने त्यसलाई पिपिए दर एकदमै सस्तोमा गरिएको छ। उसको हिउँदमा पनि पानीको फ्लो त राम्रो हुन्थ्यो, तर हिउँदमा उसले अरू कम्पनीले जस्तै 8 रुपियाँ 40 पैसा पाउने हो भने उसको रेभेन्यू बढ्न सक्थ्यो, छैन। उसको हिउँद वर्षा दुवैलाई 5 रुपियाँ आसपासमा चाहिँ पिपिए गरिएको कारणले गर्दाखेरि अप्पर तामाकोसीको रेभेन्यू धेरै आउँदैन। त्यसैले कति मेगावाटको भन्दाखेरि त्यो कम्पनी त्यो मेगावाट बराबर त्यो गिगावाट कति गिगावाट बिजुली उत्पादन हुने हो त्यसको रेट बुझ्न एकदमै जरुरी छ।